दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर म सूर्य मार्गमा आइसकेको छु। सूर्य मार्गमा अहिले के हुँदैछ भन्दाखेरि यहाँ बृहत रूपमा श्रमदान भइरहेछ। यसरी श्रमदान भइरहेछ। यो श्रम चाहिँ यहाँबाट ढुङ्गा ओसार्ने कार्यक्रम भइरहेछ। ल युवा हिँडो, ढुङ्गा बोकेर हिँडो युवा। ल यसरी हिँड्दै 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 तल जान्छु है म। अब यो खोलामा जान्छु। अब च्याट्टै लाएर
कसले भनेको?
खोलामा जान्छु।
आउनु मान्दैन, उता उता जान्छ।
ल यस्तो रहेछ यहाँ, यस्तो रहेछ है। ल हेर्नुहोस्, जनता सर र ढुङ्गा बोकेर। होइन नाना के भयो आँखा ल्या ट्याट्टै झरी पनि गयो। सोध्नु के भयो नाना आँखा बाछिउले टोको? अह बिताइहाल, घाइते नै बनाएछ नि नानालाई बिचरा। ल ल यसरी हाते मालो गरेर अगाडि बढिराख्नु भएको छ हाम्रो नानाहरू सबैजना। ल हेर्नुहोस् यसरी बढ्दै हुनुहुन्छ। यो लाइन कहाँ पुगेको छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म अब देखाउँदै जाँदैछु। ल यसरी
टिफरा।
ल यसरी बढेको बढाइ बढेको बढेकै गरेको गरेकै गरेको गरेकै गरेको गरेकै बकेको बकेकै होइन, बकेको बकेकै बकेको बकेकै। ल हेर्नुहोस् है, ल च्याटे पारेर मलाई पनि अलिकति हल्का मुभमेन्ट गराइदिनु भयो। स्याट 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 3 करोड नेपालीको 6 करोड हात चलाउने दिन। ल ए मेयर साहब यहाँ हुनुहुँदो रहेछ। ल
हेडिङ गर्दै
ल
हेडिङ गर्दै लानु है।
यसरी छौँ हामी। ल ए अगाडि जाने हो, ल अगाडि जानु, अगाडि जानु। ल
गर्नु भयो त काम नभए यो अगाडि।
ल यसरी स्याट्टै स्याट्टै। हाम्रो लामे लिम्बू दाजु नमस्कार छ है दाजु। सेवारो द्रुत गतिमा काम भइरहेछ।
सेवा एकदम तीव्र गतिमा भइरहेको छ, राम्रो छ। ल
यो पहिले नै गर्नुपर्ने थियो नि।
यो पहिला त के के गर्नुपर्ने थियो त्यो नि पहिला, तर के गर्ने भनेर साध्य छैन क्या।
अँ अँ
हामी पनि त्यस्तै छौँ नि त, फेरि जनता पनि उस्तै छौँ नि त, फेरि प्रतिनिधि छान्नु जान्दैनौँ, के गर्नु अब, गई जस्तो छौँ क्या।
अँ अँ अँ
पहिला खायो अनि भुँडी अगायो त्यहाँबाट रुनु थाल्ने क्या, त्यो प्रविधि भएपछि त भएन नि त होइन।
अँ
त्यसै कारणले हामी नै गई जस्तो भयौँ क्या, पहिला खाइहालिन्छ दिन्छ अनि खाइयो, त्यहाँबाट ल हो बेकारमा खाएछु या तेरिका भन्ने।
अँ अँ
जनता सचेत हुनु पऱ्यो क्या, जे जस्तो भयो अहिलेसम्म, अब आउँदो दिनमा चाहिँ सचेत हुनु पऱ्यो जनता होइन।
अँ
राम्रो काम गर्ने प्रतिनिधि छान्नु पऱ्यो है, जनताको दुःख सुख बुझ्ने है, जनताको घर दैलोमा जाने होइन, त्यस्तो खालको प्रतिनिधि छान्नुपर्छ अब आउँदो हामीले निर्वाचनमा।
छान्नु पर्यो।
म भन्न चाहन्छु 3 करोड जनतालाई होइन, त्यसो गर्नु पऱ्यो। अब यहाँ अब यस्तो छ नि होइन हालत
ल अब कतिपय मान्छेले यो तपाईँहरूले गरिराखेको श्रमदानलाई भ्रमदान भन्छन्, भ्रम भन्छन्, के भन्छन् दाजु? यो के हो त? के हो यस भ्रमै हो त तपाईँहरूले गरेको?
यो अब भ्रम र यथार्थ भन्ने कुरा त नि सुन्नु न।
अँ अँ अँ
अब पोहोर तपाईँको पोहोर साउनतिर मैले खरे खोलामा मेयर साहबको एउटा 40 थान क्याबिन ल्याएर नलाएको भए त्यसलाई भ्रमदान होइन, त्यहाँ जनतै विस्थापित हुन्थ्यो, जनता विस्थापित हुन्थ्यो।
अँ अँ
अनि कहाँ मान्छेले अनि भ्रमदान भनेर हुन्छ हौ, यथार्थ हो नि त्यो त, त्यसलाई भ्रम त भन्नै मिल्दैन नि।
अँ अँ
अब यो भ्रम हो त, अब यति खोला छोडिदिउँ त जनता बाहिर लैजाओस्।
अँ
हो त्यो चाहिँ कस्तो भनेदेखि तपाईँको आफू पनि काम गर्न नसक्ने अनि अरूले भ्रमदान भन्ने होइन, त्यो हो कुरा है।
अँ अँ
अब पहिला गर्नु पऱ्यो नि त काम होइन।
अँ
अब नगर प्रमुख धरान उपमहानगरपालिका नगर प्रमुख चाहिँ आफै खटिराख्नु भएको छ होइन जनताको लागि है।
अँ
अनि हामी नखट्नु त, हामी नखट्नु, एउटा भ्रम छ नि त, तपाईँले भ्रमदान होइन।
अँ यो अब तपाईँ त ज्याकेटभरि यो धुलै मैलो हुनुभएको छ।
यो ए यो त अहिले फेरि कहाँ यो त अहिले दलेको भन्छ साथीहरूले, त्यसो भन्नु हुँदैन, दलेको भन्छ अहिले, दलेको भन्छ, अहिले दलेको भन्छ मलाई फेरि साथीहरूले।
के आफै? अँ अँ के त तपाईँले दलेकै हो त? अँ
होइन, उनीहरूले त दलेको भन्छ हौ, दलेर अहिले राम लिम्बु दलेर यहाँ उभिरहेको छ, यहाँ ढुङ्गा बोक्दैछ भन्छ, दलेर भन्छन् साथीहरूले। ठिकै छ, उहाँहरूको विश्लेषण हो होइन, अब उहाँहरूको मानसिकता हो त्यो, अब उहाँहरूको कति बुद्धिले पुग्छ त्यति बोल्ने हो है, त्यही त हो नि। अब धरानमा धराने बेसार पनि सुरु भयो, धराने साबुन पनि सुरु भयो होइन, उहाँहरूको लागि सबै स्ट्यान्ड बाई केहीले जागिर पाएका छन्, हाम्रो लागि त राम्रो कुरा हो त्यो, कसैले जागिर पाए परिश्रम पाए होइन, राम्रो कुरा हो होइन। अब योभन्दा अगाडिको धरानलाई पनि कम्पेयर गर्नु पऱ्यो नि त, कुन अवस्थामा थियो धरान होइन, कुन प्लेटमा हिँड्दै थियो धरान योभन्दा अगाडिको प्लेटहरूमा, अनि अहिलेलाई कम्पेयर गर्नुहोस् न। अब के दिनु, के बोल्नु हो, अब बोल्न मन पर्दैन कि अहिलेको नेताहरूसँग नि मलाई नि होइन। अब कर्मचारीलाई भात रुच्दैन, 5 स्टार होटलमा लन्च गराउने 700 जनालाई भनेर त्यस्तो खालको चाहिँ बोल्ने देशको टाउकेहरू छन्, अनि देश उँभो लाग्छ त। 2042 सालमा राजनीति गरेको, अहिले 2082 सालसम्म आइपुग्दाखेरि तपाईँको टाउकोमा पनि अहिले 1 लाख रुपियाँ दिन्छ उपभोग नगरेको ऋण। देश त्यस्तो ठाउँ पुऱ्यायो। मेरो नेपाली दाजुभाइहरू अहिले दैनिक चिजले चाहिँ महिनामा चाहिँ तपाईँको 60-70 हजारले छोडिरहेको छ नेपाल होइन। यस्तो छ नेपालको सुशासनहरू त्यस्तै छ, नेपालको हरेक कर्मचारी तन्त्र छ, जहाँ हेऱ्यो त्यस्तै छ है, भ्रष्टाचार भ्रष्टाचार होइन। अब तपाईँको के छ भन्दाखेरि अब नेपालको सुशासन अदालती होइन, यी न्यायाधीशको कुरा गर्ने भनेदेखि तपाईँको निर्दोष के अरे दोषी चाहिँ छाती फुलाएर बाहिर निस्केर हिँडिराखेको छन्, अब निर्दोष जति सबै जेलमा छन्, त्यस्तो खालको अवस्था पनि छ क्या। त्यो खालको अवस्था छ। अब यो व्यवस्थालाई जबसम्म हामी फाल्न सक्दैनौँ जनताले, व्यवस्था नफालिकन व्यवस्था त सुन्नु न,
कसरी फाल्नु पर्ला त जनताले? फाल्न सक्ला? 84मा फाल्ला भनिदिनुहोस्।
हेर तपाईँलाई म के भन्छु नि, समय बलवान छ कि तपाईँलाई एउटै मात्रै दिन्छु। अब हाम्रो मेयर साहबकै म उत्तर दिइहाल्छु, यिनीहरू यही मामला हेर्नु होला है। मेयर साहब के अरे नगर प्रमुखभन्दा अगाडि कस्तो विशेष छ धरानको जनताले भने हर्क साम्पाङले के को जित्छ हौ, त्यो एउटा के अरे टेम्पोमा हिँडेर एउटा माइक बोकेर त्यो साउन्ड बक्स हिँडेर त्यसले जित्छ भनेर। समय बलवान छ। तपाईँ जुन प्रश्न गर्नुभयो नि है, व्यवस्था यहाँ सुन्नुहोस्, हरेक कुराहरू भनेको के हुन्छ भने नि समयले त्यो ठाउँमा पुऱ्याउने हो क्या, बुझ्नुभयो नि। समयलाई पर्खिनुपर्छ, बलवान हुन्छ कि समय, बुझ्नुभयो नि। व्यवस्था फालिहाल्छ नि, के छ र। जनताहरू अब सचेत हुनु पऱ्यो क्या, अब सचेत हुनुपर्छ।
तपाईँले
अब जहिले सचेत हामी भएनौँ भने अझै दुःख पाइन्छ। अब 84 एउटा ठुलो तपाईँको हाम्रो एउटा परीक्षा घडी आएको छ है, हामीले चुज गर्नुपर्छ जसले राम्रो काम गर्छ त्यस्तो व्यक्तिलाई।
त्यो परीक्षामा उत्तीर्ण होला कि जनता ब्याक लाग्ला त के छ?
अब जनतालाई चाहिँ के त भन्दाखेरि नि हामीले जनता सबै जनतालाई समीक्षा गरेर जनतालाई सचेत बनाउनुपर्छ। उहाँ अब खोटाङबाट आउनु भएको छ, हाम्रो मित्र, उहाँ भाइ हो, उहाँ यत्रो खोटाङबाट आउनु भएको छ, हलेसीबाट आउनुभएको छ, उदयबाट आउनु भएको छ।
होइन, उदयपुरबाट।
उहाँ बुझेर आउनुभयो नि त होइन, होइन उहाँले बुझिसक्नुभयो नि यो देश कसरी हिँड्दैछ भन्ने कुरा। किन हर्क साम्पाङ मेयर साहबको किन भिजनमा आउनुभयो त? उहाँले धेरै कुरा बुझ्नु भएको छ हो। त्यसै कारणले होइन तपाईँले भने जस्तो परिवर्तन युवाको हातमा छ होइन, तर जाग्नु पर्यो क्या, जाग्नुपर्छ, बुझ्नुभयो नि। जाग्यो भने परिवर्तन हाम्रो हातमा छ है। हामीलाई स्थानीय प्रतिनिधि मन परेन, हाम्रै हातमा छ फेर्ने पनि, बुझ्नुभयो नि। चेन्ज गर्ने पनि हाम्रै हातमा छ। हामीलाई मन परेन हामी अर्कै प्रतिनिधि छान्छौँ, त्यो हाम्रो हातमा छ नि त होइन, म्यान्डेट नदिने नि त त्यस्तो व्यक्तिलाई। त्यसै कारण जे गल्ती भयो अहिलेसम्म हामीले दुःख पाइयो है। अब हामीले हरेक वाडामा चाहिँ कस्तो खालको प्रतिनिधि छान्नुपर्ने भन्ने विषयहरू चाहिँ अब जनताले गर्छ क्या, रिसर्च गरेर चाहिँ जाने हो अनि जनताले चाहिँ फेर्ने हो होइन।
भनेपछि तपाईँ आफ्नो अध्यक्षसँग रुष्ट हुनुहुन्छ के हो? यस्तो कुरा आयो नि त।
अब यस्तो हो, यहाँ सुन्नु रुष्ट, यहाँ सुन्नु न,
कुरो त यो आयो नि त, तपाईँले त घुमाइ फिराई आफ्नो अध्यक्षलाई पो दिनुभयो त यहाँ त।
होइन अध्यक्षलाई यहाँ सुन्नु न, अब यस्तो जे देख्यो त्यो बोल्नुपर्छ कि मान्छेले, बुझ्नुभयो नि है। म डिजाइनर कुरा गर्दिनँ है। 13 नम्बरमा अब उहाँले जुन अहिले चाहिँ जति पनि काम गर्नुभएको छ है, त्यति साह्रो चित्त बुझ्दो काम चाहिँ उहाँले गर्नु भएन है। अब त्यो तपाईँले पनि रुष्ट सुष्टको कुरा गर्नुभयो कि के हो त भन्दाखेरि नि उहाँको कार्यकाल 10 वर्ष भएको भएन। तपाईँ जानु त त्यहाँ मेरो अमर बस्तीमा अहिलेसम्म उहाँले बाटो बनाइदिनु भएको छैन जस्तो त्यस्तो। अब हामी यही टिम लगाएर बनाउँदैछौँ। मैले अस्ति भिडियो भने त अब हाम्रो यो टिम आउँदैछ है भने नि, समय आएपछि नि तपाईँको समयले ल्याउने हो क्या त्यो, बुझ्नुभयो नि। तपाईँले भन्नुभयो नि कहाँ सकिन्छ भन्नुहुन्छ नि तपाईँले, समय आएपछि नि यस्तो समय आउँछ नि है, त्यो समयले फाल्छ क्या फेरि उहाँहरूलाई। मैले उहाँहरूलाई बारम्बार सम्झाउँदै आएको है, जहिले पनि म्यान्डेट लगाएर गएपछि जनतालाई जहिले पनि साथ दिनुपर्छ प्रतिनिधि भएपछि, होइन? आफ्नो स्वार्थ मात्रै हेर्नु हुँदैन, होइन? के त भन्दाखेरि एउटा सिङ्गो एउटा बस्तीको स्वार्थ, एउटा चाहिँ के त भन्दाखेरि वाडाको स्वार्थ लिएर चाहिँ उहाँहरू भोट माग्दै हिँडेर चाहिँ अहिले भोटमा आएर जितेर चाहिँ, होइन, आज जनताले यो अवस्था आउनु परेछ। अब तपाईँलाई एउटा प्रश्न म गर्छु, यदि उहाँहरूलाई हाम्रो काम गरेको मन पर्दैन है, यो पुराना पार्टीहरूलाई दलहरूलाई मन परेन भने है, उहाँहरूले नै जन्माएको हो क्या हर्क साम्पाङलाई धरानमा। तपाईँलाई आज म यो कुरा भन्दैछु तपाईँको मिडियाबाट, मेयर साहब हर्क साम्पाङलाई उहाँहरूले नै जन्माएको, उहाँहरूकै कारणले जन्मेको
भनेपछि दलले नै जन्माएको।
अब अझै पनि जन्मिन्छ, अब अझै जन्मिन्छ।
कसरी जन्मायो त?
यस्तै खालको उनीहरूको चाहिँ यस्तो खालको चाहिँ यस्तो फटा काम, यस्तो खालको जस्तो जाली झेली यो चाहिँ बिथिया यस्तो खालको चाहिँ काम गरेर भ्रष्टाचार गरेर चाहिँ आज चाहिँ हर्क साम्पाङ जस्तो चाहिँ एउटा के त मेरो त्यो धरानमा जन्मेको छ भनेपछि अब अझै पनि मेयर साहब जस्तो अझै 8-10 वटा जन्मिँदैछ। यो कुरा तपाईँले भन्नुहोस्, फेरि तपाईँले मलाई रामजीले हावा कुरा गर्नुहुन्छ यार, तपाईँ जे पाए त्यो भन्नु नभन्नु होला, फेरि तपाईँले हेरिबस्नुहोस्। आज मैले आज बिहिबार होइन, आज 28 गते मैले बोलेको कुरा तपाईँ मनमा राख्नुहोस् है। किन भनेदेखि अब यस्ता के त भन्दाखेरि अब हाम्रो यो देशको भ्रष्टाचारीहरूले चाहिँ मेयर साहब जस्तो चाहिँ प्रतिनिधिलाई चाहिँ आफैले जन्माइराखेको छ क्या, आफैले जन्माइराखेको छ, जन्मिनु पऱ्यो नि त, होइन? अब त्यसरी बुझ्नु होला तपाईँले है। किन भनेदेखि तपाईँलाई मैले अघि पनि भने
रामदाई, तपाईँले यो भनिराख्दाखेरि के अहिले पछिल्लो समयमा स्वतन्त्रको मेयर आएर धरानको बदनाम गरेको छ हर्क साम्पाङले भन्छन् नि त माननीयज्यूहरूले, सांसदज्यूहरूले, के लाग्छ तपाईँलाई?
होइन, बदनाम चाहिँ कसरी होइन, बदनाम होइन, बदनाम चाहिँ कसरी भयो त? ल भन्नु न, बदनाम चाहिँ कसरी भयो त तपाईँ भन्नु न।
नाम लिनु नै चाहिँ वाक वाक लाग्ने बनाएको छ हर्क साम्पाङले भन्छन्।
होइन, बदनाम चाहिँ कसरी भयो त भन्नु त, कसरी बदनाम भयो? भ्रष्टाचार गर्नुपर्ने, लुट्नुपर्ने है, होइन, जनतालाई के अरे त्यो के अरे झुक्काउनु पर्ने, अनि के अरे जेल पठाउनु पर्ने, होइन होइन त? अनि तपाईँको कर्मचारीहरूलाई चाहिँ तपाईँको पुरा भात खाना मिठो हुँदैन भनेर चाहिँ 700 जना 5 स्टार होटलमा लगेर खुवाउनु पर्ने, त्यो गर्नुपर्ने थियो होला मेरो साहबले, होइन है? भ्रष्टाचार गर्नुपर्ने भयो त कसरी बदनाम भयो त? काम गर्दा बदनाम हुन्छ, काम गर्दा बदनाम हुन्छ, अब यहीँ राख्नु, कसरी बदनाम हुन्छ? यहाँ राख्नु, यहाँ अब यहाँ। अनि त्यसरी बुझ्नु होला तपाईँले है। मैले तपाईँलाई अघि पनि एउटा उत्तर भने प्रश्न गरेँ है, जन्म लिन्छ यस्तो व्यक्तिले, तर उहाँहरूले आफै जन्म दिइराखेको छ, उहाँहरूको कारणले गर्दाखेरि आज मेरो साहब जस्तो अरू पनि मेयरहरू जन्मिँदैछ अब, होइन? उहाँको भिजनमा हिँड्ने, उहाँलाई चाहिँ अब यसरी चाहिँ तपाईँको उहाँलाई चलाएर चाहिँ उहाँलाई चाहिँ फटा भन्ने, डाका भन्ने, चोर भन्ने, यसले गर्दा बदनाम गर्यो भने यो कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि अब यस्तै खालको माहौल र यस्तै खालको इन्भाइरोमेन्टले चाहिँ अरू मेयर पनि जन्मिँदैछ, अरू स्थानीय प्रतिनिधिहरू जन्मिन्छ, होइन? जन्माउनु पनि पर्छ नि त। यस्तो फटाको पछि लगाएर हुन्छ देश भन्नु त? देश बेचिसक्यो, तपाईँले देखिराख्नु भएको छ है, भ्रष्टाचार गरिराखेको छ, होइन? पोखरा एयरपोर्टमा हेर्नु, त्यत्रो लुट्यो, होइन? सबैतिर लुटेको छ। प्रत्येक नेपालीको टाउकोमा चाहिँ के त भन्दाखेरि 86,510 रुपियाँ चाहिँ लखाकरी हुन्छ ऋण भनेपछि देश अब कायापलट हुने बेला भएछ। अनि मैले के भने त भने यो देशको व्यवस्था परिवर्तन हुन्छ, अब गर्नुपर्छ जनताले यस्ता खालको भ्रष्टाचारीहरूलाई लखेटेर यस्तोलाई चाहिँ पुरै खेद्नुपर्छ तपाईँको, त्यसरी चाहिँ गर्ने हो क्या, बुझ्नुभयो नि?
अब जनताले कसरी चाहिँ गर्नु पर्ला त? तपाईँ एउटा जनताको नाताले।
जनता यहाँ सुन्नुहोस्, जनता जागरुक हुनुपर्छ, जनता एक हुनुपर्छ। जस्तै अहिले हामी उहाँहरू हामी कसरी एक भएर यहाँ झन्डा बोक्दैछौँ, यो तरिकाले चाहिँ राम्रो मान्छेको चाहिँ फलो गरेर जानुपर्छ, होइन? राम्रो मान्छेको म्यान्डेटमा जानुपर्छ, राम्रो मान्छेको लाइन लिनुपर्छ, होइन? यस्तो फटाएको पछि लाग्यो भने फेरि अझै हामी कति वर्ष दुःख पाउँछौँ, अझै पनि दुःख पाउँछौँ हामी, है, बुझ्नुभयो? त्यसै कारणले हामीले एकदम राम्रो मान्छे छान्नुपर्छ, राम्रो मान्छेको पछि हिँड्नुपर्छ, होइन? त्यसै कारणले राम्रो मान्छेको बाटो हिँडेर राम्रै ठाउँमा पुगिन्छ, गलत मान्छेको बाटो हिँड्ने गलत भइन्छ। आज मेरै आफै म 13 नम्बर स्थानीय प्रतिनिधि है, अब 13को वार्ड अध्यक्ष हाम्रो नेत्र प्रसाद काफले, उहाँले अब यो कार्यकालभन्दा 10 वर्ष हुन्छ है, उहाँले पनि खासै अमर बस्तीमा त्यति साह्रो काम गर्नुभएको छैन। उहाँसँग मलाई अलिकति के भने उहाँसँग म अलिक रुष्ट पनि छु, अघि तपाईँ रुष्ट भन्नुभयो होइन, किन भनेदेखि त्यो भनेको उहाँले एउटा कुरो के त भन्दाखेरि उहाँ त एउटा जे भए पनि स्थानीय प्रतिनिधि हो नि त 13को, होइन र? यहाँ मेरो साथले आएर गर्नु पर्थ्यो र भन्नु त, उहाँले आएर गर्नुपर्ने होइन जनतालाई, मेन्डेट त जनताले उहाँले लगेको नि त, भोट त उहाँले लगेको नि त होइन, उहाँलाई गरिदिन्छु भनेको थियो होला, उहाँलाई विभिन्न खालको आश्वासन देखाउनु भएको थियो, खै त गर्नुभयो, कामै गर्नु भएन त, होइन? हो, त्यसै कारणले मैले तपाईँलाई अस्ति के भने भिडियोमा, अब हामी यही टिम चाहिँ तपाईँको जाँदै जाँदै गर्दै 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 गएर आज अमरबस्ती तल पनि मेरो टोलमा यही टिम जाँदैछ काम गर्नु। खै गरेन त अनि 10 वर्ष भयो। तपाईँ गएर हेर्नुहोस् भिडियो, मेरो घरमा कस्तो अवस्था छ। त्यहाँनिर कतिखेर अस्ति ट्र्याक्टर पनि पल्ट्यो, त्यहाँ कतिखेर के हुन्छ त्यहाँ दुर्घटना हुन्छ। त्यसै कारणले अब यही टिम हामी गएर गर्दैछौँ काम, होइन? हो, त्यसै कारणले अब यी फटाहरूले के अरे यस्ता अब बौला भन्ने यी भन्ने यस्ता, होइन, यी कुराहरू सबै चाहिँ के त भन्दाखेरि यिनीहरूको चाहिँ यो मिथ्या कुरा हो। भ्रष्टाचार गर्नु नपाएर, होइन, अब मेयर साहबले भ्रष्टाचार गर्नु दिएन, होइन, अन्त त्यति विरुद्ध त उहाँ त एक भएर लागेका छन्, होइन, उहाँले त दिनुहुन्न कुनै हालतमा पनि। हो, त्यसै कारणले के भयो त भन्दाखेरि अहिले मेयर साहेबको हरेक एक्टिभिटी, मेयर साहेबको हरेक कुराहरू चाहिँ मन परेन क्या पुरानो दललाई। हो, त्यसै कारणले अब के भयो त भन्दाखेरि अबको 84मा यिनीहरूलाई फेरि के गर्नुपर्छ भने मजाले खोलामा बगाउनुपर्छ यिनीहरूलाई, बुझ्नुभयो नि, होइन? त्यो तरिकाले जाने।
ल दाजु, हुन्छ, हस्।